होइन, तिमीहरूको शास्त्रमा जे लेखे पनि मान्दिने, हामीले आँखा बन्द गरेर मान्दिने। तिमीहरू भन्छौ कि धर्मराज भनेर युधिष्ठिर महाराजलाई, होइन? के को धर्मराज तिनी? जुवा तास खेल्ने, आफ्नै बुढीलाई दाउमा लगाउने, आफ्नै बुढीको साडी खिच्दा पनि चुप लगाएर बस्ने, त्यस्ता पनि धर्मराज हुन्छन्? उहाँलाई धर्मराज भन्नु सही नै हो। किन भन्नु न, उहाँले धर्मको पालन गर्नुभएको छ के। किन भनेपछि क्षेत्रीयहरूको धर्म के हुन्छ भने कसैले च्यालेन्ज दिएर कसैले क्षेत्रीयलाई ललकार्छ भनेपछि त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नुपर्छ। क्षेत्रीयको लागि यहाँसम्म पनि भनिएको छ कि कुनै स्त्रीले म तिमीसँग बिहे गर्न चाहन्छु भन्यो भने पनि क्षेत्रीयले बिहे गर्नुपर्छ अरे के। यहाँसम्म क्षेत्रीय धर्महरूले पालन गर्नुपर्थ्यो। र त्यतिखेर युधिष्ठिर महाराजलाई छल गरेर कि हामीले च्यालेन्ज दियो भने यसले एक्सेप्ट गर्नै पर्छ भनेर शकुनी इत्यादिले चाल बुद्धि लगाएर उहाँलाई जुवा खेल्नलाई बोलाएका थिए, ललकारेका थिए। उहाँ क्षेत्रीय भएको कारणले उहाँले त्यसमा आउनै पर्थ्यो के, समावेश हुनै पर्थ्यो। अनि त्यस पछाडि अब त्यो जुवा खेलिसकेपछि कि त जित्नुपर्छ कि पुरा रित्तो हुनुपर्छ, त्यस्तो गरी जुवा खेल्नुपर्छ, त्यस्तो नियम थियो क्षेत्रीयहरूको लागि। अनि खेल्दै जाँदाखेरि अब सबै सम्पत्तिहरू हारिसकेर युधिष्ठिर महाराजहरू उठ्न खोज्दाखेरि शकुनीले के आइडिया लगायो भनेपछि तिम्रो पत्नी पनि त तिम्रो सम्पत्ति हो, त्यो पनि तिमीले दाउमा लगाउनुपर्छ भनेर उनले च्यालेन्ज दिएर उनलाई छल गरेर होइन शकुनीले त्यस्तो सिचुएसन क्रिएट गरेका थिए। त्यस्तो अवस्थामा पनि उनीले आफ्नो धर्म छोडेका थिएनन् होइन। यसको अर्थ यो होइन कि उनी धर्मराज थिएनन् भनेर, उनी साक्षात यमराजको अवतार थिए। यो कुरालाई बुझ्नुपर्छ। उनीले आफ्नो क्षेत्रीय धर्म पालन गर्नको लागि मजबुर भएर त्यस्तो गरेका थिए।